के छ साथीहरू, थोरै खुसीको माहौल छ। युनाइटेड फ्यानलाई पनि छ, मड्रिड फ्यानलाई पनि हुनसक्छ, किनभने मड्रिडले गेम जितेको छ। बट गेम कन्ट्रोभर्सियल छ होइन, गेम कन्ट्रोभर्सियल छ भन्छन् मड्रिड फ्यान्सलाई चाहिँ जिस्काउन खोज्ने बार्सा फ्यान्सहरूले। अब एटलेटिको मड्रिड फ्यान्स त नेपालमा पक्कै पनि छैन होला होइन भन्छन्। बट मेन कुरो के हो? मेन कुरो भनेको 3 पोइन्ट मड्रिडले लगेको छ भनेको लालिगाको टाइटल रेस जीवित छ र प्रिमियर लिगको टाइटल रेस चाहिँ सायद अब मेला उठ्यो कि भन्नेमा छ। किन भन्दाखेरि सिटीले ड्र गरेको छ स्पर्ससँग, जुन क्रिप्टोनाइट हो है। सिटीको लागि स्पर्स एउटा क्रिप्टोनाइट हो र त्यो फेरि पनि साबित भएको छ कि फर्स्ट हाफमा रेलिगेसनमा पर्न पर्ने जसरी खेलिरहेको स्पर्स सेकेन्ड हाफमा चाहिँ 2-2 गर्न सक्यो, दुइटै गोल डोमिनिक सोलङ्कीको है। सो हामी यो भिडियोमा चाहिँ तिनवटा म्याचेसहरूलाई चाहिँ लिएर कुरा गर्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम एल्गोरिदमले चाहिँ भन्यो कि होइन बाबु नेपालीमा पनि विदेशकोतिरको फुटबलको कुरा गरिएको छ भनेर आयो भने चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने सुरुमै लाइक गर्नु, पछि अनलाइक गर्न नि मिल्छ, तर सकेसम्म एकचोटि थिचेपछि निकाल्ने काम चाहिँ नगर्नु होला। यहाँ चाहिँ पुल आउट मेथड चल्दैन। अब हामी सुरु गर्छौँ टक्क यो लिग टेबलबाट होइन। अब लिग टेबलमा चाहिँ हामी आर्सनल अब अफकोर्स 53 पोइन्ट्समा छ, त्यसले गर्दाखेरि चाहिँ अब ग्याप 6 पोइन्ट्सको भइसकेको छ होइन। र भिला पनि ब्रेन्टफोर्डसँग चाहिँ उनीहरूको जुन म्याच रहेको थियो, उनीहरू पनि त्यही अवस्थामा यथै अवस्थामा लस पछि छ होइन। ब्रेन्टफोर्डसँग 1-0 को लस थियो। ब्रेन्टफोर्ड रेड कार्ड खाइसकेपछि पनि भिलालाई 1-0ले हराएको छ। धन्न मलाई एभर्टनले युनाइटेडलाई गरे जस्तो भिलालाई परेको छ। अब सिटीको गेम ड्र भयो होइन र युनाइटेड चाहिँ 3 पोइन्ट्सको साथमा फेरि पनि 3-2 को स्कोर लाइनले हामी पेनचेस्टर भन्नेलाई चाहिँ बजाएका छौँ है। तर मूल कुरा के भन्दाखेरि चाहिँ खेल कस्तो रह्यो होइन, यो तिनवटा म्याचेसहरू स्पेसल्ली कस्तो रह्यो र म मोस्टली युनाइटेडको पोइन्ट अफ भ्यूबाट पनि कुरा गर्नेछु, रियल मड्रिडको पोइन्ट अफ भ्यूबाट पनि कुरा गर्नेछु होइन। सो हामी एकचोटि यो सेक्सनमा मुभ गर्छौँ होइन, यो सेक्सनमा चाहिँ हामी मुभ गरेर हेर्छौँ एकचोटि सुरुमा म्यान्चेस्टर सिटी भर्सेस स्पर्सको खेल है। सो यो फर्स्ट गोल जुन रहेको, जुन चेर्कीले फर्स्ट गोल गरेका थिए होइन, सो यसमा चाहिँ दुईवटा कुरा चाहिँ एकदमै के अरे यो बिग्रेको छ होइन। एउटा भनेको चाहिँ उनीहरूको स्पर्सको डिफेन्डरको पोजिसनिङ है। I think उसको नाम के छ, ड्रेगुसन, मैले ड्रेगुसन यस्तै के छ, म प्रोनाउन्सिएसन अलिकति झुक्किन्छु होइन। हो, उसको चाहिँ त्यहाँ डिफेन्डिङमा चाहिँ एउटा इस्यु मैले देखेँ, किनभने त्यो रेन्जबाट सर्ट एलाउ गर्ने अनि त्यो पनि फार पोस्टतिर भनेको चाहिँ डिफेन्डरले ब्लक गर्नुपर्ने हो होइन। सो त्यहाँ हामी देखिन्छ कि चेर्कीले सर्ट लिँदै गर्दाखेरि चाहिँ कुनै पनि एउटा पोजिसन चाहिँ त्यहाँ एउटा ब्लकको लागि थिएन होइन। अब अर्को भनेको चाहिँ किपरको पोजिसन पनि हो होइन। किपरको पोजिसनिङ पनि नियर पोस्टतिर चाहिँ अलिकति बढी नै बेसी छ होइन, थोरै थोरै उता चाहिँ हुनुपर्ने हो। But again it's a good finish from Cherki है। लेफ्ट फुटर केटोले राइट फुट यस्तो राम्रो फिनिस गरेको थियो। फर्स्ट हाफ त सिटीले फर the 35 minutes होइन, सेकेन्ड गोल नभेटाउँदासम्म चाहिँ राम्रो गेमलाई चाहिँ चलाइ पनि रहेको थियो। त्यसपछि एउटा सिचुएसन आउँछ जुन चाहिँ थोरै कन्ट्रोभर्सियल हुन जान्छ होइन, त्यो हो यो मोमेन्ट है। यो मोमेन्ट जुन चाहिँ रेफ्रीबाट पनि हेरिँदैन र अलिकति बढी ब्याकल्यास पनि यहाँ खाएको थियो होइन, पेपले पनि भन्यो होइन। सो यो के गोल हो त है। सो यो गोल पछि चाहिँ डोमिनिक सोलङ्कीले यो गोल गरिसकेपछि चाहिँ अब 2-1मा स्कोर लाइन लिएर आएको थियो र पछि चाहिँ जुन अब काइन्ड अफ स्कोर्पियन किक भनौँ न होइन, त्यो पछि चाहिँ 2-2 गराएको थियो। बट फर मी यो चाहिँ फाउल हो है। I think यो गोल चाहिँ डिसअलाउड हुनुपर्ने गोल हो, किन भन्दाखेरि चाहिँ फर्स्ट कन्ट्याक्ट चाहिँ गेहीलाई हुन्छ होइन। यदि त्यो गेहीलाई त्यो कन्ट्याक्ट नभएको भए त्यो बल उसले चाहिँ क्लियर गर्थ्यो होइन। सो डाइरेक्टली नै त्यो गोल स्कोरिङ अपर्च्युनिटीलाई चाहिँ यो एउटा पार्टिकुलर एक्सनले चाहिँ गाह्रो बनाइदियो डिफेन्डरलाई डिफेन्ड गर्न र फर्स्ट कन्ट्याक्ट उसको गेहीको खुट्टासँग भएर अनि बल्ल बललाई लगाएको छ होइन। सो म बुझ्दैन यो किन यसलाई चाहिँ गोल काउन्ट गरियो। वास्तवमा चाहिँ यो चाहिँ एउटा फाउल दिनुपर्ने मोमेन्ट थियो। बट अगेन सिटी सेकेन्ड हाफमा मलाई चाहिँ टुथलेस लाग्यो होइन। सेकेन्ड हाफमा स्पेसली लास्ट लास्ट एन्डतिर जब गोल भेटाउनु पर्ने थियो, गोल हान्नु पर्ने थियो सिटीले, त्यति बेला चाहिँ बढी डोमिनेन्स चाहिँ स्पर्सको देखिएको थियो होइन। सो ठिक छ स्पर्सको लागि, I think इन्जुरीसँग गुज्री पनि रहेको छ, थोमस फ्रेङ्कलाई पनि गाह्रो छ होइन। ब्रेन्टफोर्डबाट स्पर्स आएको थियो र यो सुरुमा त राम्रो स्टार्ट चलिरहेको थियो, अहिले 81 टिम यस्तो पछाडि धराशायी अवस्थामा रेलिगेसनवाला ब्याटल्स चलिरहेको छ उनीहरूको लागि। तर I think it makes Arsenal easy र आर्सनललाई किन पनि इजी छ भने आर्सनल युसिएलमा पनि टप पोजिसनमा छ। सो त्यो भनेको म्याक्सिमम् म्याचेसहरू उनीहरू इन्ड नपुग्दासम्मै युसिएलमा होममा खेल्नेवाला छ। त्यसमा सिटीको यस्तो फर्म भयो भने चाहिँ I think there is a breathing space for Arsenal। अब हामी मुभ गर्छौँ एकचोटि यो सेक्सनमा। यहाँ चाहिँ हामी टक्क लाएर कुरा गर्नेछौँ युनाइटेडको र मड्रिडको पनि हामी कुरा यहीँ समेट्नेछौँ है। सो फर्स्ट हाफमा एक गोल गरिसकेपछि जुन फ्री किकबाट गोल गरेको थियो ब्रुनोको असिस्ट होइन, क्यासेमेरोको फिनिस। अब यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ मैले देखाउन खोजेको चाहिँ जुन एम्बोमुलाई चाहिँ हामीले स्ट्राइकर खेलाएको छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीसँग रनर्सहरू दुईजना रनर्सहरू छन् है। अब फन्नी पार्ट के, त्यो रनिङ इन बिहाइन्ड डिफेन्स गर्ने जिम्मेवारी क्यासेमेरो र ब्रुनो फर्नान्डेजको अहिले यहाँ देखिन्छ बल पोजेसन हुँदाखेरि होइन, र कुनिया पनि भित्र आएर खेल्ने गर्छ। सो हामीले चाहिँ मोस्टली चाहिँ यो म्याचमा लेफ्ट ह्यान्ड साइड चाहिँ एम्बोमु, कुनिया होइन, मेइनो, सले चाहिँ त्यता गराएर चाहिँ राख्ने होइन। त्यसपछि चाहिँ स्विच अफ प्ले गरेर, किन अहिले हेऱ्यौँ भने नि सबै प्लेयरहरू त एट्र्याक्ट भइरहेको सिचुएसन पनि छ लेफ्ट साइडमा है। त्यहाँबाट मेइनोसँग स्पेस रहन्छ र मेइनोले त्यसपछि चाहिँ ब्रुनोलाई त्यो एउटा पास खेलिदिन्छ र यस्तै सिचुएसन एम्बोमुले पनि पाएको थियो, जुनले सुरुमा पनि मिस गर्न पुग्छ र पछि त डालोटले दिएको वाला चान्स हो, त्यो चाहिँ अलिकति बिल्डअपमा भएको भित्रतिर भएको खालको काण्ड हो होइन। सो यो चाहिँ एउटा प्याटर्न युनाइटेडको देखिएको थियो होइन। त्यसपछि हाम्रो सिचुएसन कहाँ आउँछ भन्दाखेरि चाहिँ हिजोको म्याच हेऱ्यो भने युनाइटेडले धेरै नम्बर अफ सर्ट्सहरू एलाउ गरेको छ यो खालको जोनबाट होइन, यो खालको पोजिसनबाट चाहिँ धेरै नम्बर अफ त्यो चान्सेसहरू चाहिँ अपोनेन्टलाई सुट गर्न दिएको छ, क्रस गर्न दिएको छ होइन। जुन हिम्नेजले पनि त्यो मगवारको पछाडि पाएको चान्स चाहिँ सिमिलर काइन्ड अफ पोजिसन थोरै परबाट चाहिँ आएको थियो। अब यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ यसको सुरुमा चाहिँ यसको एउटा एसेन्स बुझ्नुपर्छ कि युनाइटेडको यो टिम चाहिँ कसरी खेलिरहेको छ भन्ने पहिला एउटा एसेन्स बुझिहालौँ होइन। सो युनाइटेडको यो टिममा चाहिँ अहिले चाहिँ कुनियालाई लेफ्ट विङ खेलाइएको छ होइन, राइट विङ एमोडलाई खेलाइएको छ र ब्रुनो नम्बर 10मा र एम्बोमो चाहिँ नम्बर 9 पोजिसनमा खेलिरहेको छ होइन। सो अफ the बल बस्दाखेरि 4-4-2 हुन जान्छ यो सेप होइन। अब यसमा चाहिँ एउटा कुरा के चाहिँ अलिकति गाह्रो पनि भइरहेको छ युनाइटेडको खण्डमा भन्दाखेरि चाहिँ कुनियालाई त्यहाँ खेलाउने भनेको चाहिँ अब भित्र आएर खेलिदिने प्लेयरको रूपमा हो होइन, तर कुनियाको चाहिँ डिफेन्सिभ कन्ट्रिब्युसन चाहिँ जेरो छ होइन। उसको डिफेन्सिभ कन्ट्रिब्युसन चाहिँ जेरो छ भन्नुको मतलब कस्तो भन्दाखेरि चाहिँ डोर्गु त्यहाँ खेल्थ्यो नि त, डोर्गु जतिको टेनासियस छैन क्या, डोर्गु लास्ट चाहिँ टेनासियस थियो भनेको यदि त्यो जोनहरूमा चाहिँ उनीहरूको अपोनेन्टको फुलब्याकहरू इन्ट्री मार्दैछ होइन, या मिडफिल्डरहरू चाहिँ रन बनाइदिएको छ भने चाहिँ डोर्गुले चाहिँ कि त मिडफिल्डर ट्र्याक गर्ने जिम्मेवारी लिन्थ्यो या त फुलब्याकलाई अत्ताएर प्रेस गर्ने जिम्मेवारी लिन्थ्यो होइन। सो त्यो पोजिसनमा हामी हार्न पुगेको छौँ अहिलेको रिजन यो गेममा। र किन भन्दाखेरि यदि टिम आर्सनल जस्तो टिमसँग त्यति कम्प्याक्ट देखियो डिफेन्सिभली र ट्रान्जिसनमा खेल्न सक्यो भने फुल्यामसँग किन स्ट्रगल गर्यो त? फुल्यामको र हाम्रो फर्मको पारा उस्तै नै होला होइन, हामी सिक्स्थमा थियौँ, फुल्याम सेभेन्थमा थियो हो, फुल्याम पनि खतरा टिम हो होइन, यो राम्रो कोचले राम्रोसँग गरिरहेको टिम हो। तर अगेन कुरा केमा आउँछ भन्दाखेरि जुन कम्प्याक्टनेस आर्सनलसँग देखाउन सकियो त्यो कम्प्याक्टनेस हामी डिफेन्सिभली बस्दाखेरि किन देखाउन सकेन भन्दाखेरि चेन्ज इन पर्सनल है, पर्सनल चेन्ज र intensity com. It's not like disaster tactical changes, no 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 no. युनाइटेडको यो टिमले चाहिँ, युनाइटेडको यो टिमको मुख्य समस्या भनेको चाहिँ जो फरवर्ड प्लेइङ प्लेयरहरू छन् उनीहरू डिफेन्सिभली राम्रो छैन। यो एकदमै ठुलो समस्या युनाइटेडलाई र युनाइटेडले प्रगति गर्ने भनेको नै यो कुराहरू सुधारेर हो होइन। र मैले त्यो कुरामा जहिले पनि क्रेडिट चाहिँ आर्सनलमा चाहिँ आर्टेटालाई के दिन्छु भन्दाखेरि चाहिँ आर्टेटाको चाहिँ अट्याकिङ प्लेयरहरू चाहिँ डिफेन्सिभली पनि राम्रो छ र त्यो हुनुपर्छ, त्यो बिना अफ the बल सेपमा कम्प्याक्टनेस कहिले पनि आउँदैन। र युनाइटेड स्ट्रगल गर्नुको रिजन भनेको पनि एउटा यो रहन्छ कि अन्नेसेसरी ठाउँबाट क्रसेस एलाउ गर्नु, अन्नेसेसरी ठाउँबाट चाहिँ प्याटर्न्सहरू खेल्न दिन मिल्ने है। अब अगेन होइन, फेरि अर्को त्यही सिचुएसनमा त्यहाँबाट क्रस आयो होइन। अब यो सिचुएसनमा होइन मलाई अब यो प्लेयरसँग चाहिँ अब अलिकति रिस्क छ, मलाई छ है, मलाई छ। र म यस्तो खालको मान्छे हो जो चाहिँ यो मान्छु भन्दाखेरि चाहिँ मिडफिल्डर होइन, मिडफिल्डरलाई मैले नम्बर 10 क्रिएटिङ चान्स होइन, हाई भोल्युम र अर्को चाहिँ एकदमै भयङ्कर डिफेन्सिभली मात्रै पनि त्यो आजकल चल्दैन होइन, त्यो डिफेन्सिभली मात्रै हुन्छ नि गर्न सक्ने खालको प्लेयर उगार्टे र त्यसले त्यो पनि गर्दैन र यो मन्द बुद्धिको मान्छे छ, मन्द बुद्धिको मान्छे छ। युनाइटेडले मोस्टली ट्रान्जिसनमा गोल खानुको रिजन भनेको दुईवटा हो। मोस्टली ट्रान्जिसनमा गोल खानेको रिजन भनेको दुईवटा मात्रै हो। त्यो भनेको अगाडि मैले जुन मेन्सन गरेँ एउटा डिफेन्सिभली कसरी बेटर गर्ने त प्लेयरले, एज अ अट्याकिङ प्लेयर पनि त म गर्नु पर्यो या अरूले होइन। अर्को भनेको डुअल्स होइन, जित्ने अनि ट्याक्टिकल फाउल्स। यो पोजिसनमा यो bloody do a tactical foul man, Ugarte यहाँ ट्याक्टिकल फाउल गर्नुपर्ने हो। यसले ट्याक्टिकल फाउल कहिले गरेर थाहा छ?
9 मिनट थपेको थियो, मासाला 9 मिनट सकिन सक्न लाग्दा ट्याक्टिकल फाउल गर्दा फ्री किक दिइरहेछ क्या अपोनेन्टलाई। त्यहाँ त बरु डिले गरेर उतातिर धकलिदिने हो नि त बल यार, त्यहाँ त मान्छे हान्न जाने होइन नि त। जब टाइम गइसक्यो, हामी एडिसनल मिनट्समा छौँ, 9 मिनट भइसक्यो साथी होइन, यो जस्ट पुस देम होइन अगाडि, त्यहाँ ट्याक्टिकल फाउल हानिदिन्छ होइन, फाउल गरिदिन्छ भनौँ। यहाँ you have to do tactical foul, किन भन्दाखेरि अब तिमी ओपन छौ, हेर न मैले हो यो छैन के, यो नभएको प्लेयर त्यो राइट विङमा धेरै छन् क्या होइन। वान विङ डिएगो डालोट, त्यसको पनि म देखाउँछु यहाँ इक्जाम्पल। अब हेर है यो पोजिसनमा यहाँ हेर, ख्याल गर, यो पोजिसनमा हेर एकचोटि होइन, डिएगो डालोट कोसँग छ? हिमिनेससँग छ डिएगो डालोट, त्यो उता कुनामा बसेको छ, डिएगो डालोट हिमिनेससँगै छ। जब बल चेन्ज भयो, अब यहाँ त अब यो एलए प्लेयरले पाइहाल्यो होइन। अब हेर हिमिनेजले लिइसक्यो रन, हिमिनेज रन लिइसक्यो, हिमिनेज रन लिएर म कुदेँ भाइ भनिसक्यो हिमिनेजले होइन। सरकार बल्ल थाहा पाउँदैछ, सरकारले बल्ल थाहा पाउँदैछन् कि अरे हिमिनेज पनि गयो है भनेर होइन। त्यसपछि त त्यहीँबाट हामीले गोल खाइहाल्यो होइन, त्यहाँबाट पेनाल्टी चान्स बन्यो भनौँ न होइन। त्यो मगुवारले हान्न खोज्दाखेरि चाहिँ लेट रिकभरी गर्न खोज्दाखेरि चाहिँ हिमिनेजलाई छोएर पेनाल्टी कन्सिडर गर्नुभयो। यो राइट विङमा जुन छ नि समस्या, मैले भनिरहेको छु समस्या के भन्दाखेरि नि मिडफिल्ड र यो फुलब्याकहरूको पार्टनरसिप जुन छ, यो जुन चाहिँ इन्टरेक्सन हुनुपर्छ नि होइन, किनभने 4-4-2मा छौ नि त तिमी, 4-4-2मा हुने बित्तिकै तिम्रो फुलब्याक मिडफिल्डर विङ्गर यहाँ पार्टनरसिप हो क्या, यिनीहरूले डिफेन्सिभली त्यो जोन हेर्ने हो क्या डिफेन्सिभली, यस्तो विक छ क्या होइन। त्यही भएर मलाई चाहिँ यो एउटा यस्तो म्यानेजर चाहिँ चाहिन्छ जसले चाहिँ यिनीहरूलाई चाहिँ साला तिमीहरू पहिला राम्रो डिफेन्डर बन, डिफेन्डिङ गर्न सिक भन्ने सिकाउने मान्छे चाहिँ चाहिएको छ क्या यहाँ। अनि अब अर्को होइन नमुना प्रसादको काम होइन, अब यो नमुना प्रसादको काम मात्रै होइन, यहाँ हेर म यो पोजिसनमा होइन त्यो केभिनलाई चाहिँ मेजराई र एमर्ट दुईजना जान्छन् क्या ब्लक गर्न, र एमर्टको भित्र उसले बल खेलिदिन्छ, एमर्टको भित्र बल खेलिदिएको छ क्या होइन। मेरो होइन यता साइड बल खेलिदिन्छ भने म पत्याउन सक्छु होइन, म यसरी गइरहेको थिएँ यता खेलिदियो pass, that is still a backward pass होइन, मभन्दा उता गएको पास भनेको it's still a backward pass. म यहाँ छु, मजराई यहाँ छ, there is यति स्पेस छ कि म खुट्टा यसो गरे पनि मैले ब्लक हुन्छ, त्योमा फ्ल्याट फुटेड यसो छ, अनि यहाँबाट यसरी पास खेल्दै उगार चाहिँ त्यहाँ यसो गर्न गयो। अब त्यहाँ मेइनो त्यतना आउन मिलेन किनभने त्यो अर्को एउटा पास त्यहाँ सिधै खेल्नु मिल्छ होइन, त्यहाँ आउनु मिलेन। Then त्यहाँबाट अब बबालै फिनिस हो, but why the fuck are you allowing क्या त्यहाँबाट चान्सेसहरू? म यो बुझ्दैन किन एलाउ गरिरहेको छु साथी त्यहाँबाट चान्सेसहरू। अब त्यसपछि I think again Stretford End, Benjamin Sesko scores है। मैले भनिरहेको छु this guy has potential, this guy has potential, but it's too early for him. यो रेस्पोन्सिबिलिटी टु अर्ली हो होइन। यो एउटा कुरा चाहिँ मलाई त्यही भएर उसको डेभलपमेन्टमा चाहिँ अब यो गाह्रो नपरोस् भन्ने छ मलाई। गोल गर्छ, पोटेन्सियल छ, म बुझ्छु होइन, प्लेयर राम्रो बन्न सक्ला म बुझ्छु, बट होइन यो खालको गोल्सले चाहिँ उसको कन्फिडेन्स देखाउँछ होइन। But we need a mature number 9, we need a mature number 9। By the way म डोमिनिक सोलङ्की एक्सेप्ट गर्न रेडी छु, किन भन्दाखेरि मलाई यो प्लेयर यस्तै यस्तै मुभमेन्टमा चाहियो क्या, लास्ट 15 मिनट्स आएर खेलोस् अगाडि अगाडि होइन। मलाई स्ट्राइकरमा कम्पिटिसन चाहियो क्या, हुन्छ नि, तँ खेलेछ म खेल, हाम्रो के स्ट्राइकरमा कम्पिटिसन छैन अहिले होइन। जर्जी त चिल हो, मलाई गाई ब्रो 9.5 ब्रो, म 9.5 हो, यो हो ब्रो होइन। त्यसले गर्दा चाहिँ स्ट्राइकरमा हामीलाई चाहिँ कम्पिटिसन चाहिन्छ। स्ट्राइकर यो अब आउने अगेन युनाइटेडले स्ट्राइकर किन किने गर्छ हरेक summer, but man you need to bring someone who knows how to score goal अगाडि, एटलिस्ट 15 20 गोल्स तिमीलाई दिन्छ, 15 गोल तिमीलाई प्रिमियर लिगमा 20 गोल तिमीलाई दिन्छ र सेयर गर्न मिलोस्। सो यो चाहिँ चाहिन्छ र यो मान्छे चाहिँ यदि हामीले ल्याइसकेपछि उसको डेभलपमेन्टमा चाहिँ गाह्रो नपरोस् भन्ने किसिमको हामीले यसमा चाहिँ ख्याल गर्नुपर्छ। र it was बवाल गोल है, त्यहाँबाट टर्न गरेर बवाल गोल। अनि I think मान्छेले चाहिँ मेरो रियाक्सन भिडियो जसले पनि हेरिरहेको छ, they want me to हुन्छ नि यहाँबाट यो कुर्सीबाट निक्लेर गर्ने, माइक हानिदिने, यो गर्ने, माफ गर्नु होला, माफ गर्नु होला, सरी होइन, सरी। तपाईँहरूको मनोरञ्जनको लागि म मेरो घरका बाबाआमासँग गाली हान्न सक्दिनँ हेर्नुहोस् होइन, कुर्सी फाल्ने, यो गर्ने, त्यो गर्ने होइन, त्यो सबैले एक तरिकाले सेलिब्रेट गर्नुपर्छ भन्ने पनि छैन होइन। यहाँ कुर्सीमा बस्ने हो, अहिले यहाँ भर्खर यसो यसो गर्न थाल्यो भने ठोक्किन्छ, यो हुन्छ त्यो हुन्छ, बच्चा हो र मुला 14-15 वर्षको मुला यो यसो गर्ने, कुर्सी फाल्ने, यो गर्ने, ढुङ्गा फुटालिदिने होइन। कमन भनिन्छ, यसो गरिन्छ, दुई तिनवटा गाली निक्लिन्छ हेर्नुहोस्। 25 वर्षको उमेरमा यही हो हाम्रो सेलिब्रेट गर्ने तरिका है। ल त्यसपछि हामी आम एकचोटि मड्रिडवाला गेममा भिनिसियस जुनियरको गोल होइन, बवाल गोल, बवाल गोल है, केटोले बवाल गोल हान्यो होइन।
तर यो जब पनि रियल मड्रिडको खेल हुन्छ गोलको बारेमा होइन होइन, डाइभ कहाँ भयो के भयो भन्ने मात्रै क्वेसन आएको है गर्छ होइन। अब के यो डाइभ हो होइन, यहाँ जुन पिक्चर म देखाउँछु के यो डाइभ हो। म मान्छु किलियन एम्बापे चालाक मान्छे हो, म मान्छु चालाक मान्छे हो होइन, एकदमै चलाक छ त्यो म मान्छु, तर यसमा डिफेन्डर डम हो होइन। यो पेनाल्टी हो, पेनाल्टी दिएन तर बाई the way यो पेनाल्टी दिएन, तर यो पेनाल्टी हो, सरी यो पेनाल्टी हो होइन, यो पेनाल्टी दिएको थिएन, तर यसमा रियल मड्रिड डिजर्भ्स पेनाल्टी। तिमी कुनै पनि विङ्गरलाई होइन यसरी कसरी धकल्न सक्छौ यार साथी होइन, तिमी पछाडिबाट यसरी कसरी धकलिदिन सक्छौ यार। मलाई थाहा छ मिनिमल कन्ट्याक्ट होला, I know minimal contact होला होइन, बट तिमी त्यसरी पेनाल्टी बक्सभित्र धकल्न चाहिँ मिल्दै मिल्दैन। त्यस्तो पेसमा आएर बलभित्र छिराइरहेको प्लेयरलाई पछाडिबाट यसो गर्ने बित्तिकै त अफकोर्स प्लेयर लड्छ यार, ऊ त उसको राइट्स हो त्यहाँ लड्नको लागि। र म मान्छु होइन, कन्ट्याक्ट खोज्ने मान्छे हो एम्बापे, म मान्छु कन्ट्याक्ट खोज्छ, पेनाल्टी जित्न खोज्छ। यो मड्रिडको अगाडिको तिनजना विङ्गरै मैले भनिसकेँ होइन, मोस्ट अफ the time सिमुलेसनमा yellow card खाने केटाहरू यिनीहरू, त्यो म थाहा छ, त्यो पनि मलाई थाहा छ। तर यो चाहिँ त्यसकै कारणले गर्दाखेरि पनि हो, एउटा रिजन त्यो पनि हो कि यिनीहरू मिनिमल कन्ट्याक्टमा पनि तल जान्छ है भन्ने खालको ब्रिफिङ पनि यहाँ देखिन्छ रेफ्रीलाई दिएको होइन। त्यसपछि I think रुक है, त्यसपछि चाहिँ चौमेनी सरलाई होइन, चौमेनी सरलाई चाहिँ अगाडिबाट आएर बजाइयो। अब मलाई चाहिँ यो सिचुएसनमा के लाग्छ भन्दाखेरि नि होइन, सेन्टर ब्याक पेयरिङ नै भएन होइन, सेन्टर ब्याक पेयरिङ धेरै कुराहरू ट्राई गरिएको छ होइन। अब राउल असेन्सियो, डिन हाउजेन, चौमेनी होइन, सब गरेको छ। They are not good pairing यार, कुनै पनि एउटा गुड पेयरिङ भएन। किन भन्दाखेरि चाहिँ जस्तो एमा हो चौमेनीले लेट रियाक्ट गरेको छ, मैले होइन उसको अगाडिबाट गएर यसरी गएर हान्दै हो, लेट रियाक्ट गरेर चाहिँ मैले बुझ्छु होइन, बट डिन हाउजेन र चौमेनी बिचको कन्भर्सेसन के हो त? कम्युनिकेट हुन्छ नि त होइन। म एज अ डिफेन्डर यहाँनिर छु होइन, अनि मैले मार्क गरिरहेको प्लेयर यता मैले देखिरहेको छु, यहाँ एउटा प्लेयर मैले देखिरहेको छु होइन, यहाँ मैले एउटा प्लेयर देखिरहेको छु, चौमेनी यहाँनिर छ, उसले पनि स्क्यान त गरिरहेको होला होइन, यहाँ मिस्टेक भयो होला, बट म कम्युनिकेट गर्छु नि त उता बल जाने बित्तिकै होइन, भालभर्देसँग बल जाने बित्तिकै होइन, भालभर्देले त्यो उ गरेको देख्ने बित्तिकै यो कम्युनिकेट गर्छौ नि त तिमी यार, त्यो सिचुएसन मिनिमल कुरा बट हुन्छ नि ए म्यान केही न केही हुन्छ क्या होइन। सो त्यो लेभलको चाहिँ यो पार्टनरसिप चाहिँ चलाएको छैन क्या, डिफेन्सिभ पार्टनरसिपमा कम्युनिकेसनै छैन, मेन समस्या त्यो। यो ट्याक्टिकल यताउति यहाँ होइन, यति नम्बर अफ गोल्स होइन तिमी बक्सभित्र ड्यु टु सिम्पल रिजन, योपालि हेर्नु कतिवटा सर्ट्स एलाउ गर्छ रियल मड्रिडले बक्सभित्र, आफ्नो बक्सभित्रबाट कति सर्ट हान्न दिन्छ अपोनेन्टले हेर्नु। It's so much lack of communication, प्लेयरहरू बिच चाहिँ फर्स्ट टाइम खेलेको जस्तो भाइब्स देखिन्छ त्यो एउटा अनेस्टली त्यो कम्युनिकेसन छैन। डिफेन्सिभ युनिटमा एकअर्का बिच कम्युनिकेसन हुनैपर्छ होइन, त्यो कम्युनिकेसन चाहिँ यो टिममा चाहिँ एकदमै ल्याक देखिएको छ। मलाई ट्याक्टिकल कमी म छुन चाहेन, किनभने I think जुन इन्कन्सिस्टेन्ट तरिकाले मड्रिड चलिरहेको थियो होइन, त्यसमा this kind of performance आउँछ, बट कम्युनिकेसन चाहिँ यो टिममा छैन। त्यसै यो पेनाल्टी हो किन, यो पेनाल्टी हो यार ब्रो, यस्तो पागल पागल काम गरिरहेको थियो यो टिमले, सुरुमै धक्कालाई त्यो पनि दिनुपर्ने हो, यो पनि दिनुपर्ने हो होइन, दियो पनि धन्न। यो पेनाल्टी हो कि यार, यसमा यो नचाहिनेमा डिबेट गरेर अर्थै छैन होइन, यो पेनाल्टी हो, मान्छे हान्ने उ गर्ने त्यस्तो कहाँ पाइन्छ बक्सभित्र यार, बक्सभित्र जे मलाई लाग्छ त्यही गर्ने, अनि त्यसो त्यहाँबाट चाहिँ होइन मड्रिडलाई फेभर गर्यो भनेर हुन्छ। डिफेन्डरहरूले बुद्धि लाउनु पऱ्यो होइन, डिफेन्डरले बुद्धि लाउनु पऱ्यो, यस्तो च्यापाते हानिदिने, पेनाल्टी बक्समा प्लेयरलाई धकलिदिने होइन, त्यो गरेपछि चाहिँ यो एलिगेसन्स लाएर काम छैन। यो रेफ्रीको चाहिँ राइट कल थियो, त्योभन्दा अगाडि एम्बापेलाई पनि पेनाल्टी चाहिँ दिनुपर्ने थियो। ल यही केटा हो होइन, यहाँसम्म कस्तो लाग्यो, कुराहरू के के लाग्यो होइन, त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अर्को भिडियोको पर्खाइमा बस्नु, थोरै लामो छ यो भिडियो, बट जसलाई अलिकति मजाले कुराहरू गर्न मन लाग्छ त्यो चाहिँ सुन्नु होइन। मेरो my kind of content is this है, it might not be entertaining, some might find it entertaining होइन, बट मेरो टाइप अफ कन्टेन्ट चाहिँ यही हो। I hope this reaches a right audience. र अलिकति के के छ क्रिटिसिजम त्यो पनि कमेन्ट सेक्सनमा लेख्नु, के कुरा सुधार्न मिल्छ म अफकोर्स पढेर रिप्लाई दिन्छु होइन। र अर्को भिडियोको पर्खाइमा बस्नु। धन्यवाद।